हेलो हाई नमस्ते, स्वागत छ हजुरलाई मेरो डेली भ्लगमा। र आज हेर्नु त म डाइरेक्ट किचनबाट देखाउँदैछु। अहिले तपाईँको 12:15 बज्यो, किनभने कालुको टिफिन लाने बेला उनलाई 12:30 बजे टिफिन लानुपर्छ। र आज चाहिँ म उसको फेभरेट तरकारी बनाउँदैछु। यो हो च्याउको तरकारी है, डल्लो च्याउ आलुको। उसलाई चाहिँ फेरि कस्तो भने च्याउहरू तरकारीहरू बनायो भने चाहिँ ग्रेभी बनाएर दियो, अनि तातै लग्यो भने चाहिँ खान्छ, चिसो लगेर दियो भने खाँदैन फेरि है, त्यस्तो बानी छ। अहिले चाहिँ भर्खरै मात्र मैले यसमा प्याज भुटेर च्याउ हालेको छु होइन। अब यसको पानी अलि आइरहेको छ, यो पानी अलिकति सुक्न दिउँ। अनि म अब यसमा अलिकति अदुवा लसुन कुटेर हाल्छु। अब चाहिँ मजाले च्याउको पानी सुक्यो, अब मजाले यसलाई भुट्छु। त्यति मेरो चाहिँ उसिनेको आलु छ, उसिनेको आलु चाहिँ ग्रेभीको लागि हाल्छु। आज खाजा देखेर दङ पर्छ। म चाहिँ यसरी आलुलाई यसरी मिचेर हालिदिन्छु।
अस्ति अस्ति आउनु त अमेरिका अहिले पाकेको
अब सिधा
7:30 बजी आउनु भने रेडी पनि हाल्नुपर्छ उनीहरूले नै यहाँनिर खाने मान्छे बुझ्यो रहेछ आउनु
बेसार राखेँ, अलिकति हल्दी पाउडरको धुलो थियो त्यो पनि हालिदिएँ। अब सिद्धियो।
के पाउनु
ए यहाँ ल्याएर राखेको।
भोलिपल्टलाई नि हाल्न हुन्छ होला नि।
यो खलको पनि गजब कहानी छ। बाबुको साथीलाई यत्रो त्यो फलामको खल ठुलो ल्याइदियो भनेको, पैसा चाहिँ ठुलो खलको पैसा दिएर पठाएको, आउने बेलामा खल ल्याएँ भनेर होइन।
आँखा देख्दैन
अनि बाबु त दङ पर्नु पऱ्यो, हातमा त केही छैन, अनि झोला ठुलो, अनि खै त भन्दाखेरि त गोजीबाट झिकेर गरेर दिएको अरे कि यो खल। त्यो उसले
बुझेँ मैले, उसले भने अराएको अर्कोलाई त्यस्तो ल्याएको
हाँस्दा हाँस्दा हुन्छ यो खलको कहानी।
फलामको चाहिँ यो भन्नुपर्ने अलिक ठुलो फलाम।
फलामकै लिए भनेर पठाएको हो, भरे यस्तो ल्याइदियो अरे साथीले। अब ल हेर्नुहोस् त कस्तो राम्रो बन्यो है। अब चिउरा हालिदिइसकेँ, अनि यसरी चिउराभित्र अर्को कचौरा हाल्छु होइन। मेरो ट्रिक क्या यो चाहिँ, त्यस्तो फेन्सी टिफिनबाट किनिँदैन बाबै। यसरी गर्यो, अनि उसलाई झोल चाहिन्छ कि यस्तो होइन, आलुको ग्रेभीको झोल बनाइदिएको त्यही भएर है। ल रेडी भयो उसको टिफिन। यति खाएपछि हेर्नु त अब घरको तातो तातो खाना पनि पायो। बजिसक्यो टिफिन टाइम, अब जान्छु ल म। हेत्तेरिका, आफूलाई दिनरात बिहान बेलुकै काम गरेर पनि खान गाह्रो छ। यो यसो झन्डा बोकेर हिँड्नेको घरमा खाना कसरी पाक्छ के? यो झन्डा बोकेर हिँडेकै भरमा पाक्छ होला त खाना? घर व्यवहार चल्छ होला त? आफ्नो आङ फाटेर अरूको आङ टाल्न हिँड्ने भन्छु म यस्तालाई। आफ्ना छोरछोरीहरूले कस्तो पढिरहेछन्, के खाना पाइरहेछन्, खाइरहेछन् कि छैनन्, त्यो नहेरेर देशको चिन्ता, देशको चिन्ता कसलाई छैन, सबैलाई छ। राजनीति गर्न लायकको हुनु पर्यो नि। त्यस्तो सोच्यो भने त कसरी देश बन्छ भन्ने मान्छेहरू पनि होलान् होइन। यसरी बन्छ, ऊ नेता चाहिँ बन्छ, नेताको परिवार बन्छ, नेताको ब्याङ्क ब्यालेन्स बन्छ, तपाईँ हाम्रो केही बन्दैन। ल है त साथीहरू, म चाहिँ अहिले चाहिँ नबोलिकन काम गरिरहेको छु। देखिरहनु भएको छ मैले माला उन्दैछु, किनभने भोलि चाहिँ हाम्रो मन्दिरको बर्षबन्धन हो है। र माला यसरी उन्दाखेरि यदि मैले बोलेर भिडियो बनाएँ भने माला बिटुलो हुनसक्छ, मुखबाट थुकको छिटा गएर बिटुलो हुनसक्छ, त्यसैले मैले नबोलिकन यसरी माला तयार गर्दैछु। भोलि वर्षबन्धनको लागि 4वटा माला चाहिन्छ, 3टा चाहिँ मैले अलरेडी बनाइसकेको छु। यो चाहिँ चौथो माला हो। यो चाहिँ म चाहिँ हाम्रोमा चाहिँ पिताम्बर लक्ष्मी नारायण मन्दिर हुनुहुन्छ, भगवान हुनुहुन्छ। एउटा गरुड भगवानको लागि, एउटा विष्णु भगवानको लागि, एउटा लक्ष्मी माताको लागि र एउटा सरस्वती माताको लागि म माला बनाउँदैछु। साइडमा देखिरहनु भएको छ, मैले माला अलरेडी बनाइसकेको छु है। यो चाहिँ मेरो लास्ट माला हो जुन चाहिँ म बनाउँदैछु र मैले चाहिँ थिन बेसमा बनाइरहेको छु माला। अहिले चाहिँ म सेतो रङको माला चाहिँ, सेतो फुलको माला चाहिँ बनाइराखेको छु। ल यो चाहिँ हो हाम्रो मन्दिर र यो मन्दिरको चाहिँ भोलि वर्षबन्धन हो भन्नाले चाहिँ अब तपाईहरुलाई सजिलो भाषामा भन्नुपर्दा भोलि चाहिँ यो मन्दिरको चाहिँ स्थापना भएको दिन हो, जसलाई चाहिँ वर्षबन्धन भनिन्छ हैन, र वार्षिक उत्सव हुन्छ। यसको लागि चाहिँ हामीले चाहिँ महादीप बालेका छौँ। कालु आऊ, महादीप बालेका छौँ हैन। त्यो चाहिँ रातभरि बाल्नुपर्छ। अनिखेर भोलि चाहिँ यहाँनिर चाहिँ तपाईको यो ठाउँमा बसेर चाहिँ हामी हवन गर्छौँ, होम हाल्छौँ हैन। अनि यो चाहिँ पिताम्बर लक्ष्मीनारायण मन्दिर। आज चाहिँ अँध्यारोमा देखाएँ हजुरहरूलाई मन्दिर, भोलि म उज्यालोमा देखाउँछु। हेर्नु त्यो हाम्रो माथि मन्दिरको गजुर कस्तो टलक्क टल्केको है। र कालु र मैले चाहिँ महादीपमा तेल हालेको छैन, ऊ यहाँ यसरी बालिएको हुन्छ महादीप। कस्तो मजाले बलेको छ ल हेर्नु, यस्तो मजाले महादीप बलेको छ। अब हामी चाहिँ यसमा तेल राख्छौँ। यो चाहिँ महादीप हो। यसमा चाहिँ यो ननिभोस् भन्नको लागि अखण्ड दीप हो यो हैन। ननिभोस् भन्नको लागि यसरी बेला बेलामा तेल हाल्नुपर्छ। र यो चाहिँ यो मन्दिर स्थापना भएदेखि चाहिँ यो ठाउँमा चाहिँ हामी चाहिँ 4 पुस्ता भयो। यो अहिले जो भिडियो बनाइरहेको छ मेरो कालु, उसम्म 4 पुस्ता र योभन्दा उता ए फुचे पनि जन्मिरहेको छ है, फुचेसम्म गरेर 5 पुस्ता नाति छ अहिले हाम्रो हैन। भनेपछि यो ठाउँमा चाहिँ पुजारीको रूपमा चाहिँ हामी पाँचौँ पुस्तासम्म चाहिँ अहिलेसम्म यहाँ छौँ। र मन्दिर स्थापना भएदेखि नै हामी पुजारी हो यहाँको। अनि पहिला चाहिँ हैन, अनि ठुलो मुवा र मुवा चाहिँ यसरी यहाँ तन्नाहरू यसरी बार्नुहुन्थ्यो, हावा चल्छ भनेर नि त। अनि तन्ना यसरी बार्नुहुन्थ्यो। अनि के रातभरि यसरी यो महादीपमा तेल हालिरहने, तेल हालिरहने, यसलाई निभ्न नदिने। यो चाहिँ यसरी यो गोबरमाथि यसरी बाँसमा बाँधेर अनि के यसरी यो चाहिँ कपासै कपास छ, रातो कपडाले बेरेर यसरी बनाइएको छ महादीप। अनि रातभरि गर्नुहुन्थ्यो। अनि मुवाहरू बिहानै उठेर अनि के यो के गर्नुहुन्थ्यो, अब चाहिँ मैले अहिलेसम्म गर्नु परेको छैन, मुवाले नै गर्नुभएको छ। आज मुवा व्रत बस्नुभएको छ होइन एकादशीको। अनि भोलि चाहिँ मुवाले त्यहाँ होम गर्नुहुन्छ मुवाले। अनि यस्तै हो। अनि यो चाहिँ हामी चाहिँ परिवारको सम्पूर्ण परिवारको मङ्गल कामना गरेर चाहिँ यसरी महादीप बाल्छौँ। अब चाहिँ कालु आएको छ। कालु दाहिने हात, दाहिने हात, अँ हो त्यो, अँ राइट। यो चाहिँ लेफ्टी छ के, त्यही भएर यसको चाहिँ देब्रे हात मात्रै चल्छ। ठिक्क ठिक्क भर्खर मैले तेल हालेको, त्यो धेरै हुन्छ कालु, धेरै हुन्छ। भर्खर तेल हालेको छ, धेरै तेल हाल्यो भने निप्छ। अँ अँ हो
मलाई यादले झन् समात्न नि आउँदैन।
हो हाल हो। यता हेर कालु, ल भयो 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 भयो।
शुभं करोति कल्याणम् आरोग्यं धनसम्पदा शत्रुबुद्धिविनाशाय दीपज्योति नमो।